नमस्ते फ्रम बिराटनगर है। हामी चाहिँ यहाँ एयरपोर्ट आएको थियौँ। आज माइजू काठमाडौँबाट आउनुभएको, त्यही भएर हामी चाहिँ पिकअपको लागि आएको थियौँ। तर माइजू चाहिँ हामीभन्दा अगाडि आएर चाहिँ बसिरहनु भएको छ। त्यही भएर हामी चाहिँ तुरुन्तै फर्किहाल्यौँ एयरपोर्टबाट चाहिँ, एकछिनमा नबसिकन फर्किनेछौँ अहिले हामी चाहिँ। स्वर्ग देखिस् त बिराटनगर एयरपोर्ट? हजुर, बिराटनगर एयरपोर्ट देखिस् त? यो त तर पहिले पनि गएको यहाँबाट होइन, गइसकेको।
खै देखिनँ होला।
कसरी एयरपोर्ट आइपुग्नु भयो त? ल आउनु। हामी चाहिँ यहाँ बिराटनगर आएको थियौँ माइजूलाई लिनुलाई, यहाँ पिकअप गर्नुलाई। त्यसो आएर पर्खिराख्नु भएको रहेछ। त्यो चाहिँ बिराटनगर एयरपोर्ट है, यो चाहिँ। ल जानु हो।
म त सरस्वती गएको भए यतिखेर माथि
प्लेनमा ठिकै भयो।
अँ।
उडाउँछ भनेर नि उतादेखि।
एयरपोर्टमा भने यस्तो यो चाहिँ के बनाएको यो चाहिँ?
त्यो लाउने रहेछ माथि।
ए, पानी पर्दाखेरि हुन्छ भनेर होला है। यो भर्खर बनाएको पहिले पनि त यस्तै हो,
बनाउँदै गरेको, बनाउँदै गरेको।
बनाउँदै।
टनेल हान्ने रहेछ यो है।
के
भनेपछि यो पानी पर्छ भनेर होला। धमाधम निर्माण कार्य हुने।
पानी भन्दा नि यहाँ लाइट जोड्ने हो।
ए, ल, निर्माण कार्य हुँदो रहेछ यहाँनिर चाहिँ।
तर माथि पनि लाउँछ होला।
नलाउने भन्दा
नलाउने है।
छाना चाहिँ नलाउने।
लाउनु पर्ने हो खास गरेपछि चाहिँ, तर लाइट जोड्ने हो
टोपी गरेपछि
कहाँ गएर के खाजाहरू खानु पर्छ है साइला।
ए खाने त खाजा त्यो उयसमा पस्यो नि त नि,
कहाँ?
पाउँछ होला नि केही।
छ नि।
हजुर, त्यो बसमा एरिया पाउँदैन।
पाउँछ हजुर।
तर पनि हेलो हाई गर्दैन।
भित्र लानु दिन्छ है। पानी ठ्याक्क हराएको।
कस्तो दामी यो पानीको वाटर फाउन्टेन भएछ है।
ठिक्क भन्नु तिमीलाई खिच्नु।
भात इटहरीको भात भट्टे नै यो चाहिँ। भातभटेनीको फाउन्टेन हेर्नुहोस् न, कस्तो राम्रो। ठिक्क साइडमा आएछ आज मैले र मस्त टिकटकमा यस्तो दामी। भित्र जाँदैछ। चाहिँ भात भट्टी हामी चाहिँ अलिकति यहाँनिर खाजा खानलाई जाँदैछौँ। खाजा खान लागि जाँदैछौँ यहाँनिर। खिच्नु मिल्छ नि है?
रेस्टुरेन्ट होटल चाहिँ भाइको रहेछ।
तिमी कफी खाने?
कफी भाइ, मलाई कफी ल।
के खान्छौ? कोल्ड ड्रिङ्क्स खाने कि होइन?
अर्को पिउँछ, खान्छ होला नि त।
के खाने? Cold drinks. यो
लस्सी। म त खान्न है।
आमा के खानुहुन्छ? आमालाई केही
अँ, थाहा छ, म खान्दिनँ।
प्लेनमै
हाम्रो चाहिँ यहाँ खाजा आइसकेको छ, चाट होइन हो।
अनि तिमी कसरी कसरी जान्छ?
प्लेनमा त्यति बेला त ठिकै हुन्छ।
हाम्रो चाहिँ अब सिद्धि, अब हामी चाहिँ यहाँबाट जाँदैछौँ। माथि जाने हो। भाटभटेनी सुपर स्टोरको चाहिँ भित्र जाँदैछ है। सरगम, कस्तो म लागिरहेको छ तँलाई?
राम्रो। कतिवटा भयो?
रमाइलो लाग्यो भाटभटेनी आएर?
हजुर, रमाइलो।
मन पऱ्यो भाटभटेनी?
हजुर, राम्रो।
यो ठ्याक्कै सारा कुराहरू यस्तो यो पुरै हेर्दाखेरि चाहिँ मलाई ठ्याक्कै यस्तो हेर्दा चाहिँ ठ्याक्कै मलाई चाहिँ पहिला दुबईमा बसेको नि याद आयो। दुबईमा ल ठ्याक्कै यो भाटभटेनीको डिजाइनहरू सबै एकदमै मैले काम गरेको स्टोरसँग मिल्छ। यसको यो उहरू सबै हेर्नुहोस्, यो भेजिटेबल्सहरू हेर्नु, त्यो भेजिटेबल्स प्याकहरू सबै हेर्नु। ठ्याक्कै मैले यो यस्तोहरू देख्दा चाहिँ मलाई एकदम दुबईमा बसेको याद आयो मलाई चाहिँ। ल हामी चाहिँ अब हाम्रो लगभग सिद्धियो सपिङ। अब यहाँ बिलको लागि जाँदैछौँ, बिल पेमेन्टको लागि। यो काउन्टर खाली रहेछ। हामी चाहिँ सक्यो, अब जाने। ल सिद्धिएको, ल एक्जिट भयो हामी चाहिँ यहाँबाट। अब यो चाहिँ भाटभटेनीको बाहिर। सरगम, ओ सरगम यता। आमामा, बाहिर घाम त सानो रहेछ धमाकै। घाम त यस्तो छ आमामा, यहाँ हेर्नु घाम कडा। ल अहिले वाटर फाउन्टेन अहिले बन्द भएछ है, अघि यहाँ भइरहेको थियो, अहिले छैन।
एकछिन देखाएको मात्रै रहेछ।
सरर अहिले त सुक्खा, अघि पानी सरर आएको थियो कि अहिले बन्द।
त उता अब हामी चाहिँ जाँदैछौँ गाडीमा। ल यहाँ हामी बिराटनगरदेखि बिराटनगर गएको थियौँ। अब यहाँ अहिले हामी भाटभटेनी पनि पस्यौँ। भाटभटेनीबाट अब हामी जाँदैछौँ त। अब बस ल यो चाहिँ इटहरीको भाटभटेनी हेर्नुहोस् हजुर, ल एकदम राम्रो रहेछ यो स्टोर चाहिँ। ल आउनु माइक छ।
खाना
हामी चाहिँ अहिले भाटभटेनीबाट मुभ अन भइसक्यो। यो जङ्गलकै छेउछेउमा फाँटो बनेको नि यो झार हुन्छ क्या, यो सानो सानो रुखहरू चाहिँ अलिक 10-12 मिटरसम्म चाहिँ बाटोको छेउको मेल्टाको छ नि बनाएको त्यस्तै क्या। यो धेरै झोर जङ्गल भयो क्या यो। अब चाहिँ चदर आउन आँट्यो
जान्छ यो गाडी।
जान त जान्छ, जान्छ अलिक माथिबाट
तेरो हो।
र एकैछिनमा पानी आयो है, यस्तो होला बाटोमा।
पारी टेम्पो चाहिँ जाँदैन है, बाइक र टेम्पो जाँदैन, जाँदैन, बगाइ पठाउँछ टेम्पो र बाइक चाहिँ गरेर आउनु दिउँ न त।
होइन त्यहाँ सल्लाह गर्दैछ के के गर्ने भनेर त्यहाँनिर ऊहरू। बाढी हेर्नु कत्रो समुद्र भएर चाहिँ सप्तकोशी यत्रो।
गरौँ भन्थ्यो, गरौँ तिम्रो ठिक छ पारीबाट, अनि फेरि गइहालौँ न।
आम्मामा पानी चाहिँ यति धेरै भरेको छ कोसीमा है। अब हामी चाहिँ सुपाडेमा आइपुग्यो। ल सुपाडे अब देउरालीको उकालो लाग्यो। अब चाहिँ यहाँबाट चाहिँ स्टार्ट हुन्छ देउरालीको उकालो। पानी चाहिँ एकदम परिरहेको छ। घर आयो।
निस्क्यौँ त।
ल दाजु राम्रो छ, ल धन्यवाद है।
हुन्छ, हस् फेरि तपाईँलाई भत्ता होइन बसा च्यानल।
ल सब्सक्राइब चाहिँ गर्नुहोस् है दाजु। हामी पनि अब यहाँनिर यो चाहिँ मेरो मावलो घर हो होइन, मेरो घर चाहिँ यहाँ तल छ, यहाँ तल यो चाहिँ मेरो मावलो घर हो। माइजू चाहिँ आज काठमाडौँबाट आउनुभएको थियो, त्यही भएर हामी चाहिँ पिकअप गर्नु गएको थियौँ बिराटनगर। ल आजको भ्लग चाहिँ मैले यो सामान्य पारिवारिक भ्लग बनाएको हो। त्यही पनि तपाईँहरूलाई यसो हेर्नु तपाईँहरू सामु यसो सेयर गर्नु कि भनेर चाहिँ बनाएको यो यसो सम्झनाको लागि। ल आजलाई चाहिँ म बिदा माग्न चाहन्छु। ल ल हस् त, ल बाई बाई।